जीएलसी प्रोग्रामका डिरेक्टर आदरणीय डाक्टर छाम्पा गुरुज्यू र हाम्रो प्रोग्राम कोअर्डिनेटर आरती मिस लगायत सम्पूर्ण विद्यार्थीहरूलाई मेरो तर्फबाट हार्दिक छ्याजलो। हामी आज यो दोस्रो क्लासमा, तेस्रो क्लासमा रहेका छौँ। खास गरेर हामीले जुनसुकै कार्यक्रम गर्दाखेरि पनि पढ्दाखेरि पनि हाम्रो गुरुङहरूमा हामीले प्रार्थना गरेर पढ्ने हुनाले आज पनि गत हप्तामा जस्तै गरेर हजुरहरूलाई यो थोरै आफ्नो प्रार्थनातिर लागिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। थेकु मैलाई छ्याजलो ngजै ल मु।
छि, कसरी चाहिँ
थेकु मैलाई छ्याजलो ngजै ल मु।
त्यही त हुँदैन अन्त।
माङी मैलाई छ्याजलो ngजै ल मु।
छ्याजलो
छ्याजलो।
छ्याजलो।
तानलाई छ्याजलो भन्दै आजको क्लासलाई अगाडि बढाउने अनुमति माग्दछु। अब हामी आजको क्लासतिर अगाडि बढौँ है। यति बेला यहाँले हिजै हाम्रो गुरुज्यूबाट यो हाम्रो लेसन पाइसक्नु भएको छ। आज हामीले के के पढ्छौँ त भन्ने विषय त पढेर आइसक्नु भएको छ। हामीले यसरी आशा गरेका छौँ। विशेष त हामीले अलिकति यो प्रश्नवाचक प्रश्न गर्ने होइन वाक्यहरू हामी कसरी बोल्न सक्छौँ, कसरी अरूलाई सोध्न सक्छौँ भन्ने विषयलाई लिएर आजको यो पाठ तयार गरिएको छ। विशेष यसमा हामीलाई साथ दिनुहुने डाक्टर छाम्पा गुरुलाई धेरै धेरै धन्यवाद। अब म क्लासलाई अगाडि बढाउने अनुमति माग्दछु। विशेष त हामीले नेपालीमा के भनेर कसैलाई के हो भनेर प्रश्न सोध्ने ठाउँमा हामीले गुरुङ भाषामा तो भनेर भन्छौँ। के भन्दाखेरि तो भन्छौँ। इङ्ग्लिसमा वाट भइहाल्यो। हजुरहरू इङ्ग्लिसमा पोख्त हुनुहुन्छ भनेर मैले इङ्ग्लिसमा धेरै फोर्स गरेको छैन। त्यसै गरी 2 नम्बरमा को, त्यो फलाना को हो भन्नु पर्यो भने हामीले को भन्ने प्रयोग गर्छौँ। त्यसैले खौ भन्छ। को हो भनेकोलाई खौचा भनेर भनिन्छ। त्यस्तै झैँ को भनेको खौ। 3 नम्बरमा कसको भनेको खोइबा, कसको हो भनेको खोइबा च भनेर भनिन्छ। त्यस्तै झैँ हामीले कसको भनेको खोइबा। 4 नम्बरमा कसलाई, खौलाई, यता लाई भनिन्छ भने उता हाम्रो भाषामा लै भनिन्छ, अलि छोटोमा खौलाई, कसलाई। कुन भनेको खाबा, कुन खाबा, ल यो खानुस् है भन्दाखेरि कुन भन्यो भने खाबा भनेर, चुचत भन्यो खाबाको चबा भनेर हामी त्यसरी भन्छौँ होइन। अनि कहाँ भनेको खनिर, कहाँ खनिर, कहाँ छ भनेको खनिर म भन्यो है। त्यसरी हामी प्रश्न सोध्छौँ। 7 नम्बरमा कहिले, कहिलेलाई गुरुङ भाषामा खयो, कहिले खयो, कहिले जानुभयो भनेकोलाई खयो याला भनेर सोध्छौँ नि हामी। हामी कहिले जानुभएको हो भनेर सोध्नेलाई कहिले खयो। किन तले, किन गुरुङ भाषामा तले, किन तले। कसरी 9 नम्बरमा है, कसरी खैले, कसरी खैले, कसरी आउनुभयो भन्नेलाई खैले खाइ भन्छ। हामीले यसरी प्रश्न सोध्छौँ, कसरी खैले। हजुरहरूले त्यहाँ म्युट गर्नुभएको छ, मजाले आफ्नो स्वर निकालेर भन्नुहोस् ल। हामीले त्यो टोनलाई लिनुपर्छ, पछ्याउनुपर्छ। सायद अब यो रुगा लागेर मेरो पनि ठ्याक्कै टोन नआउन सक्छ। कति सङ्ख्या, कति सङ्ख्या भन्नेलाई ngoजो, कति भनेको ngoजो, सङ्ख्या भनेको तेप्यो, ngoजो तेप्यो, कति सङ्ख्या ngoजो तेप्यो। 11 नम्बरमा कति मात्र, कति मात्र भन्नेलाई गुरुङ भाषामा ngojo मनै, ngojo मनै। कति समय, हजुर कति समय, यसलाई हामी गुरुङ भाषामा ngojo धी, ngojo धी।
मोजो मनै।
नोजो
कति उमेर, कति उमेर ngojo छा,
ngojo छ।
नोजो छ।
ngojo छा। छा भनेको हाम्रो उमेर है। छा रिङ्गो त दे भन्नुहुन्छ नि बुवा आमाले, तिम्रो आयु लामो होस् भनेको हो। त्यस्तै गरेर उमेर पनि लामो होइन, उमेर आयु एउटै हो नि त, त्यसैले हामीले छा भन्यौँ होइन। कति टाढा ngojo रिगो, ngojo रिगो, ngojo रिङ्गो पनि भन्छ, ngojo रिगो पनि भनिन्छ है यसलाई।
नोजो रिङ्गो।
कति टाढा ngojo रिगो। मिस अलि माथि गरिदिनु होला। हामी 15मा पुग्यौँ। कति पटक, कति पटक होइन, ngojo खेप,
कति पटक ngojo
नोजो खेप।
खेप भन्नुपर्ने।
ngojo खेप। कति पटक भनेको ngojo खेप। कति गहिरो ngojo my रेगो, कति गहिरो ngojo my रेगो।
नोजो मारेको।
My भनेको तल, रेगो भनेको टाढा हैन, तल गहिरो भनेको। त्यसै गरी कति अग्लो ngojo नुबा, कति अग्लो ngojo नुबा।
नोजो नुबा।
कति छिटो,
तर ब मात्रै लेखेको छ त लोबास्यो।
हजुर
ngojo नुबा भन्नुभयो नि हजुरले, तर यहाँ नुबा मात्रै लेखेको छ त।
हजुर हजुर नुबा हो, मैले बा भने
भन्दा चाहिँ नुबा भन्नु त।
ngojo नुबा है, बा हुँदैन नुबा, ngojo नुबा।
हजुर ए हजुर।
त्यसै गरी 18मा कति छिटो ngojo ङिन,
ngojo
नोजो निङ।
ngojo ङिन, हजुर ngojo ङिन है।
ngojo ngin।
त्यसै गरी मिस अलि माथि गरिदिनु होला। अनि हामी 19मा पुगेका छौँ। कति ढिलो,
ढिलो।
यसलाई गुरुङमा ngojo गैयाबा।
नोजो
सुन्नुहोस् है हजुरहरूले, गैयाबा।
यु।
अब त्यसलाई कसरी गैयाबा,
कियब। कियब।
गैयाबा भनेको ढिलो है।
कियब।
कुयब।
हजुर कति ढिलो, ngojo गैयाबा।
नोजो कियब।
हजुर भन्दा कि अब जस्तो हुन्छ नि, तर भन्दा गैयाबा, त्यो गै भन्ने त्यो स्लाइन लेख्न त मिलेन त्यहाँ त होइन।
हजुर हजुर।
हजुर के बारेमा, तो बारेरी, तो बारेरी।
त्यो बारेरी।
कति बजे, कति बजे ngojo राबा।
मोजो राबा।
हजुर कति भनेको ngojo, बजे भनेको राबा।
नोजो राबा।
कस्तो प्रकार, कस्तो प्रकार खैब थियो,
नोजो राबा।
खाइबा
कस्तो प्रकार
खैब थियो।
थ्यु।
खैब थियो।
खाइबा थ्यु।
23मा कुन रङ भन्दा खाबा र्याउ, यसलाई र्याउ भन्छ है। कुन रङ खाबा र्याउ।
खाबा र्याउ।
हजुर 24मा कुन ठाउँ खाबक्लो, कुन ठाउँ खाबक्लो।
खाबक्लो।
लो।
25 कुन दिशा खाबलोते,
हलोते।
खाबलोते।
खाबलोते। 26 कुन देश खाबयुल,
खाबायुल।
खाबायुल।
खाबयुल भनेको देश है। कुन जनावर खाब खेतो, खाब
आब खेतो।
खाबा
खेतो।
आबा खेतो।
त्यसै गरी कुन व्यक्ति खाब मी, कुन व्यक्ति खाब मी। कुन भाषा खाब क्युई। अनि यता हाम्रो डिबी दाईहरूतिर चाहिँ क्युए भनेर भन्नुहुन्छ। दाईको अनुसार हामीले भन्दा यो राइजिङ टोन भन्दा पनि फलिङ टोनमा भन्दाखेरि मिठो सुनिन्छ भनेर भन्नुभएको थियो। र हाम्रोतिर क्युई नै भनेर हामीले ई भन्ने भएको भएर मैले दुइटै लेखिदिएको छु, खाब क्युई अनि खाब क्युए है। हाम्रो भाषालाई क्युई भन्छौँ हामी, यता तम क्युए भन्छौँ, दाईहरू क्युए भन्नुहुँदो रहेछ। अनि हजुर त्यो दुइटै सही हो ल।
आफ्नो आफ्नो ठाउँमा कसरी प्रयोग गर्छौँ त्यो हुन्छ। दाईहरू लमजुङतिरको हुनुहुन्छ नि, हामी पर्वततिर चाहिँ क्युई भन्छौँ। त्यसपछि 30मा के हुन्छ यदि के तो हुन्छ तम स्या यदि है, तो तम स्या, तो तम स्या।
के हुन्छ यदि?
हजुर, के उद्देश्यले, के तो उद्देश्यले सैजोई, उद्देश्य भनेको सैजो अनि ले भनेको ई, सैजोई। मिस अलि माथि गरिदिनु होला। त्यसै गरी हामी 32मा पुगेका छौँ। अरूको भनेर भन्दाखेरि गुरुङ भाषामा अरू भनेको स्योमी पनि भन्छ अनि आगु पनि भन्छ है।
आगो।
म बाहेक अरू मान्छे भनेको मेरो साथी भन्ने हुन्छ नि त, त्यसले गर्दाखेरि आगु सु, अनि आगु भनेको साथी, सु भनेको को, अरू को अथवा स्योको भनेको पनि हुन्छ। अनि आखिरको, आखिर भनेको लिही, को भनेको सु, लिही सु, आखिरको, आखिर किन, आखिर लिही किन तले, लिही तले,
लिहिस। लिही तले। किन।
लिही तले किन, अचम्म व्यक्त गर्न। म त अमेरिका जाँदैछु नि, किन तले, गुरुङ भाषामा तले, किन तले, ऊ एकैचोटि एकदमै हैन अचम्म मानेर सोध्छ, तले किन जाँदै हुनुहुन्छ हैन, ठ्याक्कै कहिले, ठ्याक्कन खयो, ठ्याक्कै कहिले, ठ्याक्कन खयो,
तले। ठ्याक्कन खयो।
हजुर ठ्याक्कै कहाँ, अर्को नम्बरमा गए ल 37मा, ठ्याक्कै कहाँ,
खयो।
ठ्याक्कन।
ठ्याक्कन खनिर,
खनिर।
ठ्याक्कन खनिर, कति हदसम्म, यसलाई गुरुङमा ngojo हदसम्म, ngojo
नोजो हदसम्म।
हातसम्म।
हदसम्म, ngojo हदसम्म है। कुन कुन तरिकाले भन्दा गुरुङ भाषामा हजुर कुन भनेको खाबा, कुन खाबा तरिकाले, अझै मैले तरिकालेको शब्दकोशमा खोजेँ हैन, दुईटै तिनवटा शब्दकोश छ मसँग अहिले, मैले खोज्दाखेरि भेटिनँ, आगामी दिनमा भेट्यो भने हामी फेरि छलफल गर्नेछौँ।
खाबा खाबा तरिका।
तरिकाले चाहिँ तरिकाई भनेरै राखेको छु, तरिका तरिका लेलाई ई है। खाबा खाबा तरिकाई, खाबा खाबा तरिकाई, कुन कुन तरिकाले भनेको कुरा। अनि कुन कारणले, कुन कारणले खाब तसिजै कारण,
सिक्जै।
खाबा तसिजै।
हजुर कारणले भनेको तसिजै हुँदो रहेछ ल। अनि कुन आधारमा, कुन आधारमा खाब तदोले, आधारमा भनेकोलाई तदोले भनिँदो रहेछ। कुन भनेको खाब, खाब तदोले। अनि हामी 42मा कुन शर्तमा खाब शर्तरी, यो शर्तको पनि कतै पनि नभेटेको हुनाले शर्तलाई शर्तै राखेको छु। कतिपय शब्दहरू सबैले बुझ्नुपर्छ, सबै हाम्रोमै खोज्नु पनि कतिपय ठाउँमा राम्रै हो, तर सबैले बुझ्नलाई एकाध शब्दहरू आयातित हुँदाखेरि पनि फरक पर्दैन भन्ने कुराहरू अग्रजबाट मैले म विद्यार्थीको हिसाबले त्यसरी सुनिरहेको भएर अब होइन मैले खोजेर पनि नपाउँदाखेरि अथवा राम्रोसँग नहेरेको पनि हुनसक्छ, भएर पनि नदेखेको हुनसक्छ। खाबर शर्तरी, शर्त भनेको मैले शर्त मात्रै लेखेको, शर्त नै लेखेको छु, त्यही भएर। अनि कुन शर्तमा खाबर शर्तरी, त्यसपछि हजुर कति समयको लागि, यसलाई गुरुङ भाषामा ngojoti,
खाबा शर्त। नोजोती।
हजुर लागिलाई लागिर भन्छ, तर यो धीले नै हामीलाई लागिको यतातिर त्यसको अर्थ बोकेको हुनाले मैले छुट्टै लागिर भनिनँ। कति समयको लागि भनेको ngojoti, कसको अनुसार, खोइ अनुसार, हामीले अनुसारलाई अनुसार भन्छौँ, खोइ अनुसार, कसको साथमा, खोबनी, कसको साथमा जाँदै हुनुहुन्छ, खोप्नी या भन्छ।
साथमा।
अनि कसको साथमा गयो भनेको खोप्नी याइ कोसँग गयो भनेको ल। कसको साथ भन्नु र कोसँग भनेको एउटै हो नि त। अनि खोप्नी याइ कसको विचारमा, कसको खोबा विचारमा, सयता, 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 कुन स्थिति, खाबा पेदी, खाबा पेदी, खाबा कुन पेदी स्थिति, कुन सन्दर्भमा, खाब सन्दर्भरी, कुन सन्दर्भमा, खाब सन्दर्भरी। ग्यासजी ओर्सी। अब हामी फेरि त्यसलाई वाक्यमा पनि हेरौँ ल। शैक्षिक प्रश्नहरू पहिला हामीले नेपालीमा हेरौँ। हामीले संस्कृतिलाई किन संरक्षण गर्नुपर्छ? हामीले न्योई हैन, हामी न्यो ले यी संस्कृतिलाई, संस्कृति भनेको लु भन्छ, हाम्रो पेता लुत भनेर भन्छौँ नि हामीले, हो त्यो लु भनेको संस्कृति, अनि लाई लै लै, किन तले, संरक्षण योसी रेवा, अनि गर्नुपर्छ ललतुम। न्योलाई तले योसी रेवा ललतुम, न्योइ लुलाई तले योसी रेवा ललतुम, यसरी हामीले भन्नुपर्छ है। भाषाहरू हराउने कुरा कसरी हुन्छ? भाषाहरू क्युई हराउने कुरा हैन, यो ठ्याक्कै यहाँ जसरी हुन्छ त्यस्तै हुँदैन। कतिपय ठाउँमा चाहिँ हामीले शब्द संरचना नै फरक गरेर बनाउन पनि पर्ने हुन्छ गुरुङ भाषामा। त्यसैले यो पछाडिको खैले, यो कसरी चाहिँ अगाडि खैले भनेर आएको छ। क्युई खैले मम, अब त्यो ममलाई बिचमा राख्यो भने हैन, हराउने कुरालाई बिचमा राख्यो भने त्यहाँ त अर्थ आउँदैन। क्युई मम खैले भन्ने त हुँदैन। त्यसले गर्दाखेरि क्युई अनि पछाडिको कसारीलाई खैले अनि हराउँछ हैन भन्नेलाई मम पछाडि राखिएको छ। क्युई भनेको भाषाहरू, खैले भनेको कसरी, मम भनेको हराउँछ। भाषाहरू हराउने कुरा कसरी हुन्छ भन्नु र भाषा कसरी हराउँछ भन्नु एउटै हो। त्यसैले क्युई खैले मम, कुनै कुनैमा ठ्याक्कै शब्दको अर्थ त्यहाँ र यहाँ चाहिँ एउटै गरेर मिल्दैन, अगाडि पछाडि हुन्छ शब्द संरचना। हजुरहरूले यसो हेर्नुहोला। अनि हामी 51 मा तिमीलाई यो सत्य लाग्ने कुरा के हो है? तिमी ही लाई लै यो चु सत्य कोतुसी लाग्ने घाबा के तो कारण तसी हो अ किलाई चु कोतुसी घाबा तो तसी आ, किलाई चु कोतुसी घाबा तो तसी आ। प्रश्न सोध्न पर्यो हामीले यो भन्दाखेरि किलाई चु कोतुसी घाबा तो तसी आ भन्यो भने प्रश्न भएन। किलाई चु कोतुसी घाबा तो तसी आ भनेर प्रश्न सोध्न पर्यो है। हामीले पढ्दा पनि प्रश्न सोध्ने तरिकाले भन्नु पर्यो। हामी 52 मा तिमी किन ठान्छौ कि मानिसहरू बसाइ सर्छन्? तिमी अब उतातिर त कि हुनुपर्ने हैन, तर यहाँ पनि वाक्य संरचना चाहिँ अलिक फरक भएर आएको छ। मिमै मानिसहरू, यहाँ पछाडि भएको मिमै भनेको अगाडि आएको छ। मानिसहरू ती चाहिँले बसाइ सर्नु भनेको एक ठाउँबाट अर्को ठाउँमा हो। ती चाहिँले स्यो फ्लोर भनेको एक ठाउँबाट अर्को ठाउँमा। तले याम किन, तले किन ह्याम भनेको जान्छ। विवाता किलाई खैमा खैघाम अथवा खैमाम। तिमी किन ठान्छौ कि मानिसहरू बसाइ सर्छन् अथवा मानिसहरू बसाइ सर्ने कुरा तपाईलाई कस्तो लाग्छ?
हैन? म्हिमै तिजाइले स्यो क्योर तले ह्याम भिबा ता किलाई खैमाम। मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा बसाइँ सर्छन् भन्ने कुरा तपाईलाई कस्तो लाग्छ भनेको ठ्याक्कै यहाँनिर नेपालीमा भएको जस्तै गरेर आएको छ। 52, 53 मा उसले कसरी बिर्सन सक्छ? उसले चाहिँ, अब त्यहाँ फेरि उसले चाहिँ भनेको उसले हुन्छ, त्यहाँ ले पनि आएको छ भने इ गरिदियो भने चाहिँ भइ जान्छ, तर हामीले चाहिँ भन्यो भने उसले भइहाल्यो। कसरी खैले बिर्सिन सोमलिल सक्छ खाम, चाहिँ खैले सोमलिल खाम है। त्यसपछि यो प्रक्रिया किन आवश्यक छ? यो चु प्रक्रिया कासुर किन तले आवश्यक खैसी लबा छ मो। चु कासुर तले खैसी लबा मो, चु कासुर तले खैसी लबा मो। अनुसन्धान कसरी गरिन्छ? अनुसन्धान बैबा माङ, अनुसन्धान भनेको बैबा माङ कसरी खैले गरिन्छ लम, बैबा माङ खैले लम, बैबा माङ खैले लम। यो भयो 56 मा। अब यो विषय किन महत्त्वपूर्ण छ? चु ता यो चु विषय ता
तले
किन तले, अनि महत्त्वपूर्ण भनेको आर्सिन अथवा भनेको नभई नहुने कुरा महत्त्वपूर्ण हो है। ठ्याक्कै महत्त्वपूर्णको शब्द त्यो ठ्याक्कै त्यो नभएको भएर आर्सिन अथवा म यो विषय महत्त्वपूर्ण छ। सो ता तले आर्सिन अथवा म यो विषय किन महत्त्वपूर्ण छ भन्दा चु ता तले आर्सिन अथवा म। 57 यो अध्ययन कहाँसम्म सम्पन्न भयो? यो अध्ययन कहाँ सम्पन्न भयो? यो चु अध्ययन खेब कहाँ खनिर सम्पन्न भयो भनेको युई, युई भनेको पुग्यो भनेको है। सम्पन्न हुनु पनि पुरा हुनु हो, पुग्नु हो। त्यसले गर्दा चु खेब खनिर युई, चु खेब खनिर युई, यो अध्ययन कहाँ सम्पन्न भयो, पुरा भयो भनेर भनेको। 58 मा यो सिद्धान्त कसले प्रस्ताव गरेको हो भनेर प्रश्न गर्दा यो चु सिद्धान्त, यहाँ पनि ठ्याक्कै सिद्धान्तलाई हामीले साइन के भए ता भनेर भनेको छ है। सिद्धान्तको ठ्याक्कै शब्द छैन। सैर के भए ता भनेको मनभित्र आउने कुरा, कसले खोइ प्रस्ताव थ्यौं, प्रस्ताव भनेको अरूमा थ्यौं राख्ने भन्ने हुन्छ, गरेको हो। प्रस्ताव गरेको भनेको थ्यौं च हैन, कसैले राखेको हो। चु सैर के भए त खौ थ्यौं च, खोइ थ्यौं च, चु सैर के भए त खोइ थ्यौं च। अब हामी 59 यो नतिजा कति विश्वसनीय छ? यो चु नतिजा टोमय त कति ngojo विश्वसनीय क्योएबा अथवा कोएबा ङै कोएरम मैले विश्वास गर्छु भन्ने हुन्छ नि, कोएबा म। त्यसै गरी हामी 60 मा पुग्यौँ। कुन दृष्टिकोण बढी उपयुक्त छ? कुन खाबा दृष्टिकोण सहायता बढी सोको उपयुक्त फैचे छ म? खाब सहायता सोको फैचे म, खाब सहायता सोको फैचे म। हजुर 61 कुन कारणले यो असफल भयो है? अब यसलाई कुन खाबा कारणले तसिजै यो चु असफल आखाबा, आखाबा भनेको नसक्नु हो, नसक्नु नै असफल हुनु हो, त्यसैले आखाबा तै भयो। हजुर, खाबा तसिजै चु आखाबा तै, कुन कारणले यो असफल भयो? खाबा तसिजै चु आखाबा तै, कुन आधारमा निष्कर्ष निकालिएको हो 62 मा है? कुन खाबा आधारमा तदोले निष्कर्ष निधानर
निधानर
निकालिएको तेवा च हो।
हो।
खाबा तदोले निधानर तेव च, खाबा तदोले निधानर तेव च। यसरी हामीले 62बाट वाक्य त्यसै गरेर वर्ड गरेर पढ्यौँ हैन। यतापट्टि इङ्ग्लिसमा छ, यहाँले पढ्नुहुनेछ। र यो पाठ हामीलाई बनाइदिनु हुने डाक्टर छाम्पा मेगी लामाज्यूलाई धेरै धेरै धन्यवाद। यसमा मैले चाहिँ गुरुङमा मात्रै उल्था गरेको हो। सबै यसको परिकल्पना, पाठको परिकल्पना गर्नु ठुलो कुरा हो, त्यो चाहिँ नयाँ परिकल्पना गर्नुपर्छ। त्यसलाई गुरुङ भाषामा लैजाने चाहिँ अब त्योभन्दा पनि अलिकता शब्द नभेटाएर मात्रै हो, नत्र भने त्यो अलि सजिलै काम हुन्छ। त्यसले गुरुज्यूलाई धेरै धेरै धन्यवाद भन्दै म अब भने विद्यार्थी साथीहरूलाई कुनै पनि नजानेको शब्दहरू छन् अथवा यहाँलाई कस्तो लाग्यो आजको क्लास, सबैजनाले यसमा छलफलमा सहभागी भइदिनु हुनका निम्ति म अनुरोध गर्दछु।